जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। गुड फ्राइडे तथा इस्टर विशेष कार्यक्रमको साथमा हामी उपस्थित भएका छौँ र लकडाउनको अवस्थामा हामी छौँ र विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तित्वका वचनहरू लकडाउनको अवस्थामा हामी छौँ। त्यसैले यस वर्षको गुड फ्राइडे र इस्टर सन्डेमा यसले प्रभाव पारेको छ, यसले असर पक्कै पनि गरेको छ। तर हामी घरमै बसेर पनि येशूको मृत्यु र पुनरुत्थानको सम्झना हामी गर्न सक्दछौँ। यसै क्रममा हामीले पनि भिडियो मार्फत विभिन्न पास्टर अगुवाज्यूहरूसँग कुराकानी गर्ने जमर्को गर्दै आइराखेका छौँ। यसै क्रममा आज म एकजना व्यक्तित्वको कुराकानी तपाईँसँग प्रस्तुत गर्नेछु। उहाँसँग हामीले कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। येशूको मृत्यु र पुनरुत्थानको रहस्यको बारेमा बाइबलले के बताउँदछ, साथसाथै वर्तमान समयमा यसले हाम्रो जीवनमा कस्तो किसिमको आशा उत्पन्न गराउँदछ र उहाँको मृत्यु र पुनरुत्थानको सम्झना कसरी गर्न सकिन्छ भनेर आज हामीले भिडियो कुराकानी गर्ने जमर्को गरेका छौँ पास्टर जोन मगरज्यूसँग। उहाँ इन्टरनेसनल रेस्टोरेसन चर्च टेक्सास अमेरिकाका पास्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। पास्टर जोन मगरज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अहिले हामी विशेष गरेर यो लकडाउनको अवस्थामा नेपालमा पनि छौँ, यहाँहरू पनि लकडाउनको अवस्थामा अमेरिकामा हुनुहुन्छ होला भन्ने हामीले थाहा गरेका छौँ। कस्तो हुँदैछ यहाँहरूको सेवा सङ्गति, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब लकडाउनको स्थितिले गर्दाखेरि पहिलो चाहिँ अलिकति चुनौतीपूर्ण, एकदमै च्यालेन्जेस भइरहेको थियो। तर पनि यस्तो अवस्थामा एकदमै परमेश्वरको उपस्थितिलाई महसुस गरिरहेका छौँ। जब यो स्थिति सुरु भयो, यो कोभिड-19 सुरु भएपछि यसमा मलाई चाहिँ कस्तो लाग्छन् भनेदेखि यो एउटा भाइरस मात्रै नभएर यसमा मृत्युको आत्मा र डरको आत्माले धेरै नै मान्छे, जुनै पनि जाति किन नहोस्, नेपाली जाति, गोरा जाति, काला जाति, सबै जातिलाई छोइरहेका छन्। यस्तो अवस्थामा अब डक्टरहरूले चाहिँ एकदमै डक्टर्स नर्सहरूले र देशका नेताहरूले अर्थात् शासकहरूले यसलाई बिमारसँग, मानिससँग ट्रिटमेन्टको कुराहरू गर्दैछन्। जति सक्दो यसलाई चाहिँ अब के भन्छन्, सल्भ गर्ने कोसिसहरू गरिरहेका छन्। तर पनि यहाँ के चाहिँ छ भने यो एउटा मृत्युको आत्मा र डरको आत्मा छन्, यसलाई चाहिँ हामीले सामना गर्नै पर्छ, यसलाई बाँध्नै पर्छ। यो एउटा भित्रको एउटा स्पिरिट हो, यो आत्मालाई चाहिँ हामीले नष्ट गर्नै पर्छ भनेर धेरै प्रार्थनामा लागिरहेको छौँ बहिनी। हामी
यो समयमा मण्डलीले के गर्न सक्छ, के सल्लाह सुझाव तपाईँ दिनुहुन्छ?
मण्डलीले गर्नुपर्ने सबैभन्दा ठुलो कुरो मेरो चाहिँ उत्साह के हो भनेदेखि आह्वान पनि यही हो, सबै देशका मानिसले गर्नुपर्ने प्रार्थना र उपवास हो यो। किनभने प्रभुको वचनले नै हामीलाई स्पष्टसँगले बताउँदछ। दोस्रो इतिहास 7:14 यदि मेरो प्रजाले नम्र भएर प्रार्थना गर्छ र मतिर फर्किन्छ र मेरो मुहारलाई खोज्छ भने म देशलाई चङ्गाई गर्नेछु, देशमा चङ्गाई ल्याउनेछु भनेछु। यो सिधै छ प्रभुको वचनमा। अनि यो अन्तिम दिनको यो चिन्हहरू पनि हो। अन्तिम दिनमा निकै खतरनाक कुरो नै हुन्छन्। 24 अध्याय मतीलाई हेऱ्यो भनेदेखि र प्रकाशको पुस्तकलाई त झन् 6 अध्यायदेखि हेर्दै गयो भनेदेखि त त्यहाँदेखि एकदेखि अर्को विपत्तिदेखि विपत्ति, विपत्तिदेखि विपत्ति आइरहेको हामी देख्दछौँ। र अन्त चाहिँ कहिले हुन्छ भनेर चेलाहरूले प्रभुलाई सोद्धाखेरि प्रभु येशूले भन्नुभयो कि अब नघरबराऊ, नडराऊ, देश देशमा लडाइँ झाइ झगडा तिमीहरू सुनेन्छौ, भुइँचलोहरू हुनेछ, महामारीहरू आउनेछन् र एकदमै अचानक मानिसको पुत्र आकाशमा देखा पर्नेछन् र सबै जातिले देख्नेछन् र मैले चुनिएकाहरूलाई म भेला गराउनेछु भनेर यसरी प्रभुको वचनले भन्दछ। र त्यहाँ हामीले के सल्लाह दिन्छन् भने जागा रहु अनि प्रार्थना गर, जागा रहु र प्रार्थना गर। अनि योएलको पुस्तक 2 अध्यायले 28 पददेखि हेऱ्यो भने म अन्तिम दिनमा मेरो आत्मा सबै मान्छे माथि खन्याउनेछु र तिमीहरूको छोराछोरीले अगमबानी गर्नेछ। र यो परमेश्वरले यो आजको अन्तिम दिनहरूमा प्रभुले हामीलाई मण्डलीलाई तयार गर्दै हुनुहुन्छ, आफ्नो आत्मा खन्याउनुहुन्छ। मान्छेले विश्वास गरोस् नगरोस्, विभिन्न प्रकारको सिद्धान्तहरू छन्, विभिन्न प्रकारको मानिसहरूले इभन अगुवाहरूले पनि हो यो चाहिँ यो भएन, एकदमै यो पवित्र आत्मा कामहरू अहिले होइन, एकदमै पहिलेको प्रेरित समयमा जमानामा हो भन्छन्। तर प्रभुको वचनले स्पष्ट बताउँदछ नि, अन्तिम दिनमा मेरो आत्मा खन्याउनेछु सबै जातिमाथि र तिमीहरूको छोराछोरीले दर्शन के अरे अगमबानी गर्नेछन् र बुढापाकाहरूले दर्शन देख्नेछन्, जवानहरूले के अरे सपना देख्नेछन्, यस्ता कुराहरू। अनि म आकाशमा पनि चिन्ह देखाउनेछु र मेरो नाउँलाई पुकार्ने मात्रै बाँच्नेछ भनेर भन्दछन्। र म यो के भन्छु भने, अब यो छोटकारीमा म के भन्छु भने, प्रभुले म के अरे प्रकाशको 22:7 हेर म चाँडै आउँदैछु। अनि फेरि प्रभुले भन्नुहुन्छ 12, 13, 14 पदमा पनि म चाँडै आउँदैछु, म चोर झैँ आउनेछु। अनि 20 पदमा प्रकाशको पुस्तक बाइबल यसरी अन्त हुँदछ कि आउनुहोस् प्रभु। र मण्डलीले चाहिँ नि आउनुहोस् प्रभु, आमेन, आउनुहोस् प्रभु। हामी कति आफ्नै लागि मात्रै प्रार्थना गर्ने, प्रभु आउनुहोस् भनेर जब हामी तयार हुँदैनौँ, भित्रबाट आत्माबाट तयार हुँदैन, पवित्र आत्माले भरेर तयार हुँदैन, तबसम्म प्रभु आउनु पनि हुन्न। त्यसले गर्दाखेरि यो विभिन्न प्रकारको यो मौका दिएको हो प्रभुले। विभिन्न प्रकारको यो संसारमा हरेक प्रकारको यो विपत्तिहरू छन्, यतिखेर चाहिँ मानिसहरूले परमप्रभुको नाउँलाई पुकार्नुपर्छ र ती मानिसहरू बाँच्नेछन्। र हामी मण्डलीले चाहिँ प्रार्थना गर्ने हो, मण्डली पनि तयारी हुने हो, मण्डली पनि यतिखेर खारिने समय हो र अरू जातिहरू पनि बाँचोस् भनेर। अनि मृत्युको यो एकदमै मृत्युको शक्तिलाई अर्थात् मृत्युसँग अल्झिरहेकाहरू र मृत्युसँग एकदमै सामना गरिरहेको त्यो हस्पिटलमा पुगेका, विभिन्न देश देशमा हस्पिटलमा पुगेर पीडित भएर यो कोरोना भाइरसले सताइरहेको अवस्थामा मान्छेहरू एकदमै अन्तिम घडी अड्किरहेको होला, तिनीहरूलाई फर्काएर ल्याउने, तिनीहरूलाई मृत्युबाट छुटकारा गर्ने पनि तपाईँ अनि मेरो प्रार्थना हो, हामी विश्वासीहरूको प्रार्थना हो। उपवास र प्रार्थना सहित हामीले यो गर्नुपर्छ भन्ने म यो सल्लाह दिन चाहन्छु।
हजुर पास्टर जोन मगरज्यू, अब भने हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। उहाँको मृत्यु र पुनरुत्थानको रहस्यको बारेमा बाइबलले के बताउँदछ हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर, अब हामी प्रभुको मृत्यु र पुनरुत्थानको बारेमा मैले भन्नु पर्दाखेरि म छोटकारीमा के भन्न चाहन्छु भनेदेखि बाइबलमा धेरै ठाउँमा यसरी पुरानो नियमदेखि नै लिएर चाहिँ उत्पत्तिदेखि नै लिएर चाहिँ हामी प्रभु येशू ख्रीष्टको आगमनको बारेमा, बलिदानको बारेमा हामी देख्न चाहन्छौँ। उत्पत्तिकै पुस्तकमा हामी जब मानिस जातिले पाप गर्यो, आदम र हावाले आदनको बगैँचामा पाप गर्यो, अनि यिनीहरू त्यतिखेर थाहा पाए कि चाहिँ म चाहिँ एकदमै हामी चाहिँ नाङ्गै रहेछु भन्ने पत्ता लगायो र एकअर्कालाई दोष लगायो। अनि पछिबाट गएर एकदमै उनीहरू परमेश्वरदेखि लुकिरहेको अवस्था, एकदमै नेभाराको पत्ता लगाएर चाहिँ एकदमै आफूलाई ढाकेर चाहिँ लुकिरहेको अवस्थाहरू थियो, प्रभुदेखि लुकिरहेको थियो। अनि उत्पत्तिको 3 अध्यायको के भन्छन् यो 10 पदमा, ए आदम, आदम तिमी कहाँ छौ, तिमी कहाँ छौ? अनि त्यहाँदेखि जब हामी पढ्दै गएपछि है त्यही उत्पत्तिको 3 अध्यायकै 17 देखि लिएर अन्तिम पदतिर हामी पाउँदछौँ, परमेश्वर आफैले एउटा निर्दोष पाठोलाई, एउटा निर्दोष पशुलाई काटेर अर्थात् त्यसको बलिदान गरेर त्यसको छालाले चाहिँ तिनीहरूको नङ्गतालाई ढाकिदिएको हुन्छ। अनि त्यो कुरोहरू आज हामी यहाँनिर देख्छौँ। यो एक त अति नै रहस्यपूर्ण छ नि। यसले चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युलाई दर्शाउँदछ। 3 अध्यायको 15 पदमा हामी हेऱ्यौँ भनेदेखि स्त्रीको पुरुष र सर्पको सन्तानमा म एउटा दुश्मनी हालिदिनेछु, त्यसले सर्पले चाहिँ कुर्कुच्चामा डस्नेछन् र स्त्रीबाट आएको सन्तानले चाहिँ त्यसलाई कुर्कुच्चामा के अरे त्यसलाई कुच्याउनेछ, त्यसको शिर कुच्याउनेछ भनेर त्यहाँनिर सुरुमै अगमबानी गरेको हामी देख्छौँ। र हामी जब यशायाको पुस्तकमा हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा एकदमै छर्लङ्गै त्यहाँनिर बताउँदछ। सारा मानिस जातिको पापलाई बोकेर चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको हो। यो चाहिँ हामीले दोस्रो के भन्छन् यो के अरे के अरे यहाँ कोरिन्थीको पुस्तकलाई जब हामी राम्रोसँगले हेऱ्यौँ भनेदेखि, यदि कोरिन्थीको पुस्तकमा अलिकति हामी यहाँनिर हेर्न चाहन्छौँ, यो के भन्छ भनेदेखि पहिलो कोरिन्थी 2 अध्यायको 8 पदमा, यदि यो संसारको शासकहरूले जानेको भए प्रभु यीशु ख्रिस्टलाई क्रुसमा मार्ने थिएन, प्रभु यीशु ख्रिस्टलाई क्रुसिफाई गर्ने थिएन भनेर भन्दछन्। अब उनीहरूलाई पनि थाहा छैन रोमी शासकहरूले अर्थात् संसारको शासकहरूले प्रभुलाई किन क्रुसमा बलिदान गर्यो भनेर। तर हेर्नुहोस्, प्रभु यीशु ख्रिस्ट पापीहरूको लागि मर्नै पर्थ्यो। पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु हो। त्यसले गर्दाखेरि प्रभु येशू सारा जातिहरूको निम्ति क्रुसमा बलिदान हुनुपर्ने थियो। प्रभु येशू ख्रिस्ट क्रुसमा जब बलिदान हुनुभयो त्यतिखेर उहाँले हामीलाई बाइबलले छर्लङ्गसँगले बताउँदछ, उहाँले 7वटा बानी त्यहाँबाट बोल्नुभएका कुराहरू छन्। यूहन्ना 19:26-27 हेऱ्यो भनेदेखि जब उहाँ क्रुसमा उहाँ काँटी ठोकेर रगतम्य भएर उहाँ टाँगिराख्नु भएको थियो, त्यतिखेर उहाँको आमा मरियम र अरू स्त्रीहरू पनि त्यो क्रुसको छेउमा आएर बसेको देख्दछ। अनि प्रभुले भन्नुहुन्छ, स्त्री अर्थात् नारी, इङ्ग्लिसमा भन्छन् वुमेन बिहोल्ड your सन, तिम्रो छोरालाई हेरचाह गर। भन्नुको तात्पर्य के भन्दछन् भनेदेखि प्रभु येशूले आफू बलिदान भइरहेको छन्, तर पनि त्यहाँनिर परिवारको निम्ति उहाँले वास्ता गर्दै हुनुहुन्थ्यो। र फेरि उहाँलाई साह्रै प्रेम गर्ने यूहन्ना अर्थात् चेला यूहन्नै हो भनेर चाहिँ त्यहाँनिर यूहन्नै हो भनेर लेखेको छैन, तर चेलालाई पनि भनेछन् तिम्रो आमालाई हेर। यो परिवारको वास्ता गरेको हामी देख्छौँ। यूहन्ना 19:28 हामी के पाउँछौँ भनेदेखि मलाई तिर्खा लाग्यो भनेर भन्नुभएको छ उहाँले क्रुसमा बलिदान भइरहेको अवस्थामा। र उहाँ एउटा मानिसकै सम्पूर्ण शरीरमा उहाँले यो कष्ट भोगिरहेको थियो, किनभने मानिसको पापलाई उहाँले बोकेर गइराख्नु परेको थियो। यूहन्ना 19:30 भन्छन् it is finish, अब सिद्धियो भनेपछि मानिस जातिले गरेको पाप, अधर्म, श्राप सबै नै त्यहाँनिर प्रभु येशू ख्रिस्टले मात्रै कम्प्लिट अर्थात् एकम्प्लिस्ड गर्नुभएको छ। किनभने अघि नै मैले भने पापको ज्याला मृत्यु हो भनेर भन्छन्, र तर ख्रिस्ट येशूमा चाहिँ जीवन हो। र क्रुसमा अब के के हुँदैछ भन्ने कुरोहरू म यहाँ बताइरहेको छु। प्रभु येशू ख्रिस्टले सबै पापलाई सिध्याउने काम त्यहाँनिर गर्नुभयो, अर्थात् श्रापलाई। अर्को ठाउँमा उहाँले के भन्नुभएको छन् भनेदेखि लुका 23:34 पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई क्षमा दिनुहोस्। मानिस जातिको निम्ति, मानिसको पापको निम्ति क्षमादान दिनको निम्ति नै उहाँ मरिदिनु भएको थियो। अनि अर्को ठाउँमा हामी यहाँ पाउँदछौँ दुईजना डाकाहरू अपराधीहरू पनि प्रभुसँग क्रुसमा झुन्ड्याएको थियो र एउटाले प्रभुलाई दोष लगाइरहेको थियो, तर अर्कोले चाहिँ पश्चाताप गरिरहेको थियो, प्रभु मलाई बचाउनुहोस्, मलाई सम्झिनुहोस्। अनि लुका 23:44 के अरे 43 भन्दछन्, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। जब उहाँ क्रुसमा बलिदान हुनुभयो, क्रुसको बलिदानद्वारा मानिसहरूको निम्ति स्वर्गमा जाने बाटो पनि उहाँले बनाउँदै हुनुहुन्छ। अनि अर्को ठाउँमा उहाँले भन्नुभएको छन् मर्कुस 15:33-34 र मत्ती 27:46 पदमा, हे पिता पिता मलाई किन तपाईँले त्याग्नुभयो, एलोइ एलोइ लामा सबक्थनी भनेर भन्दछन्, मलाई किन त्याग्नुभयो, Father why have you forsaken me. हेर्नुहोस्, जब उहाँ त एउटा पवित्र परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1 भन्छन् उहाँ परमेश्वर हुनुहुन्थ्यो र वचन आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि उहाँ आफै नै वचन हुनुहुन्थ्यो। र मान्छेको पाप बोकेर क्रुसमा उहाँ झुन्डिराख्नु हुँदाखेरि आज त्यो स्वर्गको उपस्थितिद्वारा अर्थात् परमेश्वर पिताको सङ्गतद्वारा पनि उहाँ एकदमै टाढा भएको त्यहाँनिर महसुस हुँदछ। एक्लोपन उहाँले महसुस गर्नुभयो। र अनि लास्टमा उहाँले यो सातवटा बानी मध्ये अनि लास्टमा उहाँले भन्नुहुन्छ लुका 23:46 पदमा एकदमै चर्को स्वरमा उहाँ कराएर उहाँले भन्नुहुन्छ, "Into your hand I commit my spirit." अब म पिता तपाईँको हातमा मेरो आत्मालाई समर्पण गर्दैछु। र यसरी प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुहुँदाखेरि चाहिँ हाम्रो पाप उहाँले बोकेर हामीलाई एउटा धार्मिकता उपलब्ध गराउँदै हुनुहुन्थ्यो र हाम्रो मृत्युलाई, सारा पापी जातिको मानिसको मृत्युलाई बोकेर उहाँले हामीलाई जीवन दिँदै हुनुहुन्थ्यो। हाम्रो श्रापलाई उहाँले बोकेर उहाँले हामीलाई आशिष उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो। र यो धेरै लामो छन् र पुनरुत्थानको कुरोलाई भन्नु पर्यो भनेदेखि प्रभु येशू ख्रीष्ट मात्रै हो मृत्युलाई विजय गरेर उहाँ बौरी उठ्नुभयो। रोमी 8:11 पदले भन्छन्, जुन आत्माले उहाँलाई बौरी उठाउनु भयो, येशूलाई बौरी उठाउनु भयो, त्यही आत्मा चाहिँ हामी विश्वासीहरूमाथि छ भन्छन्। त्यसले गर्दाखेरि आज यो बौरी उठाएको शक्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी सबैमाथि उपलब्ध गराउनु भएको छ। अनि हामी के पाउँछौँ भनेदेखि कोरिन्थी 15 अध्यायमा हामी 52 पददेखि पढ्दै गएपछि 58 पदसम्म नै हेर्दै जाँदाखेरि हामी थाहा पाउँछौँ, मृत्यु विजयमा निल्यो भन्छन्। प्रभु येशूले मृत्युलाई विजय गर्नुभयो, उहाँ बौरी उठ्नुभयो। धेरै ठाउँमा हप्ताको पहिलो दिन उहाँ बौरी उठ्नुभयो। मत्ती 28 अध्यायको 1-2 पदमा पनि हप्ताको पहिलो दिन उहाँ बौरी उठ्नुभयो। अनि मर्कुसको पनि 16 अध्यायको 1-2 पदमा उहाँ हप्ताको पहिलो दिन उहाँ बौरी उठ्नुभयो है। बौरी उठ्नु भएको कुराहरू लुकाको पुस्तकमा पनि हामी त्यसरी देख्छौँ, 24 अध्यायमा हप्ताको पहिलो दिन उहाँ बौरी उठ्नुभयो। धेरै त्यहाँनिर स्त्रीहरू मरियम मगदलनी यसरी उनीहरू प्रभुलाई राखेको चिहानमा जाँदाखेरि उहाँ बौरी उठ्नु भएको छ। बाइबलले धेरै हामीलाई यसरी प्रमाण दिँदछ र बौरी उठ्नु चाहिँ हाम्रो निम्ति अति नै ठुलो कुरो छ। यो चाहिँ संसारले यसलाई विश्वास गर्दैनन्, संसार पनि छक्क पर्छन्। त्यतिखेर शासकहरू पनि छक्क परेको थियो। उहाँ बौरी उठ्दाखेरि पनि भुइँचलो गएको थियो है। उहाँले प्राण त्याग्नु हुँदाखेरि पनि मत्ती 27 अध्यायले हामीलाई बताउँदछ कि उहाँले प्राण त्याग्दै हुँदाखेरि पनि डरलाग्दो भुइँचलो गएको थियो। मृतकहरू पहिला पहिलाका मरेकाहरू बौरी उठेर यरूशलेममा प्रवेश गरेको थियो भनेर भन्दछन्। र यस्तो खालको बौरी उठाइ कुनै मानिसमा पनि हुने छैन, कुनै भगवानहरूमा पनि छैनन्, कुनै देवता देवीमा पनि छैनन्। प्रभु येशूले मात्रै यो उहाँ बौरी उठ्नुभयो। यही हो हाम्रो निम्ति अति नै शक्तिशाली रहस्य छन्। यसलाई प्रभु येशू मात्रै बौरी उठ्नुभयो भनेको होइन, जब उहाँ बौरी उठ्नुभयो हामी मानिस जातिलाई पनि आत्मिक रूपमा उहाँले बौरी उठाउनु भयो र स्वर्ग सिंहासनमा, स्वर्गको स्थानहरूमा उहाँले हामीलाई राख्नु भएको छ भनेर एफिसीको पुस्तकले 2 अध्यायको 1 देखि लिएर 6 पदसम्ममा बताउँदछ।
आमेन। हजुर, येशूको मृत्यु र पुनरुत्थानको बारेमा यो रहस्य महत्त्वको विषयमा हाम्रो दर्शकलाई बताइदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। पास्टर जोन मगरज्यू, अर्को प्रश्न राख्न चाहन्छु, येशूको बलिदानलाई चाहिँ यो निस्तार चाडको थुमासँग किन तुलना गरिएको छ?
अब यहाँनिर हामीले हेर्नु पर्दाखेरि पुरानो नियममा धेरै ठाउँमा हामी यहाँनिर पाउँछौँ। विशेष प्रस्थान 12 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूले तिनीहरूले एउटा निस्तार चाड मनाउनु पर्थ्यो। निष्कोट पाठो, भेडाको थुमालाई, भेडाको पाठोलाई चाहिँ उनीहरूले काट्नु पर्थ्यो। हरेक परिवारले काटेर राति नै उनीहरूले काटेर चाहिँ बाहिर ढोकाको चौकसमा लगाउनु पर्थ्यो। र राति जब त्यो मृत्युको दूत आउँदछन्, जसको घरमा त्यो रगत छ, त्यो मृत्युको दूतले पास ओभर एकदमै त्यसलाई काटेर जाँदथ्यो। तर मिश्रीको घरानामा त्यस्तो थिएन। राजाको घरानादेखि लिएर राजा, मन्त्री, ठुला ठुला त्यहाँका शासकहरू, नेताहरू र गरिब कोही पनि छोडेन। त्यो मृत्युको दूत राति आउँदाखेरि जस घरमा त्यो के भन्छन् त्यो थुमाको रगत थिएन, तिनीहरूलाई त्यो मृत्युले प्रहार गर्छन् र सबै मर्छन् त्यहाँनिर। त्यहाँ एकदमै त्यहाँनिर हाहाकार हुन्छन्, त्यहाँनिर रुवाबासी हुन्छन्। र प्रस्थानको पुस्तक 12 अध्यायले हामीलाई छर्लङ्ग त्यहाँनिर बताउँदछन्। र फेरि यहाँनिर प्रकाशको पुस्तक 12 अध्यायको 11 पदले भन्दछन्, प्रभु येशू ख्रीष्टको रगतले नै हामी विजय हुन्छ है। र प्रभु येशू ख्रीष्ट यूहन्नाको पुस्तक जब यूहन्ना बप्तिस्मा आउनुभयो त्यतिखेर प्रभु येशू ख्रीष्टको बाटो बनाउँदै आउँदाखेरि, प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर उसले एउटा सन्देश लिएर आउँदाखेरि चाहिँ यूहन्ना 1 अध्यायको 29 पदतिर होला सायद, 29-30 भन्दछन्, भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा उच्च हुनुहुन्छ, किनकि उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। र यहाँनिर यूहन्नाले पनि, यूहन्ना बप्तिस्माले पनि त्यसरी भन्दैछन्, हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजानु हुने। र त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जुन इजरायलीहरूले त्यो भेडाको निष्कोट पाठोलाई चाहिँ काटेर रगत यसरी राखेको थियो, त्यो प्रभु येशू ख्रीष्टको रगतलाई नै, प्रभु येशू ख्रीष्टको बलिदानलाई नै सङ्केत गरेका हामी पाउँछौँ। अनि यूहन्ना 6 अध्यायमा हामी 50, 51, 52 देखि पढ्दै गएपछि स्वर्गबाट ओर्लेको रोटी मै हुँ र मलाई खाने, अर्थात् यहाँनिर सिधै प्रभुले भनेछ, मलाई यो रोटी खाने अर्थात् मेरो शरीर खाने अर्थात् मेरो रोटी भनेपछि उहाँ स्वर्गबाट ओर्लेर आएको रोटी उहाँ हुनुहुन्छ। उहाँलाई खाने कोही पनि मर्ने छैन, उहाँको रगत पिउने कोही पनि मर्ने छैन। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट हामी पापीहरूको लागि एउटा थुमाको रूपमा, निस्तार चाडको एउटा पाठोको रूपमा उहाँ आफै आउनुभयो। अब कुनै पनि पाठोहरू बलिदान गरिराख्नु परेन। अब यसले केलाई बताउँदछ भने येशू ख्रीष्ट, अघि नै मैले भनिहालेँ, यूहन्नाको पुस्तक 19 अध्यायको 28 पद, 19 अध्यायको 30 पदमा it is finished, उहाँले रगत बगाउनु भयो, उहाँ नै एउटा थुमाको रूपमा आउनुभयो, निस्तार चाडको पास ओभरको एउटा ल्याम्प भएर उहाँ आउनुभयो र उहाँले भन्नुभयो it is finished. उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँले सबैबाट रगत बगाउनु भयो, सबैबाट, उहाँको शिरबाट पनि रगत बग्यो। त्यति मात्रै होइन, जब गेत्समनी बगैँचामा उहाँ मत्ती 26 अध्यायमा जब हामी पाउँछौँ, लुका 22 अध्यायमा 39 पददेखि लिएर 46 पदसम्म हेऱ्यो भने पनि गेत्समनी बगैँचामा उहाँ प्रार्थना गरिराख्नु हुँदाखेरि उहाँको पसिनाबाट चाहिँ रगतको थोपा थोपा भएर तल झरिरहेको थियो र एकदमै उहाँले रगत बगाउनु भएको छ उहाँले है। र उहाँ क्रुसबाट उहाँको शिरमा काँडाको मुकुट लगाए भन्छन् यूहन्ना 19 अध्यायमा, काँडाको मुकुट लगाएर उहाँलाई लग्यो पिलातुसको अगाडि है। र उहाँको शिरबाट पनि रगत बग्यो ताकि यो शिर अर्थात् काँडाको मुकुट, जसरी आदम र हावाले पाप गरे बगैँचामा, त्यतिखेर श्राप परेको छ जमिनलाई। उत्पत्ति 3 अध्यायको 19-20 पदतिर हामी पाउँछौँ, जमिनमा जब श्राप पर्यो अनि जमिनले काँडा र सिँढीहरू उमारे भन्छन्। र जब प्रभुले काँडाको मुकुट लगाउनु भयो ताकि हामीमा भएको त्यो सबै श्रापहरूबाट उहाँले छुटकारा गर्नुभएका र काँडाको त्यो इभन जमिनमा पनि श्राप परेको थियो ताकि त्यसबाट चाहिँ एउटा हाम्रो जीवनमा एउटा आशिष आओस्। उहाँको हातबाट उहाँको रगत बग्यो र ताकि हाम्रो हातहरूमा अब हाम्रो हातहरू यो अशुद्ध हातहरूले अब प्रभु येशू ख्रीष्टको रगतलाई विश्वास साथ लिएपछि यो हातहरूमा आशिष र उहाँको खुट्टाबाट रगत बग्यो ताकि हामी जहाँ जहाँ हिँड्छौँ अब त्यहाँ त्यहाँ अधिकार र आशिष है। र उहाँको मुटुबाट रगत बग्यो ताकि मानिसहरूको मुटु अहिले थरथरिरहेको छ, मानिसहरूको मुटुभित्र अहिले डिप्रेसन छ, मानिसहरूको मुटु एकदमै भाँचिएको छ भन्नाले मुटु एकदमै तडपेका छन्, ताकि यो मुटुमा शान्ति हुनुको निम्ति, यो हृदयमा शान्ति हुनुको निम्ति उहाँको शरीरभरि चोटै चोट रगतै रगत पर्यो। यशायाह 53 अध्यायले भन्छन् हाम्रो अपराधको सजाय उहाँमाथि पर्यो र उहाँले पाएको कोराको चोटले हामी निको भयौँ। उहाँलाई त एउटा थुमालाई झैँ उहाँलाई काटिनुलाई लगेको भेडालाई झैँ लग्यो, तर उहाँको मुख खोलिएन, उहाँले कुनै पनि अपशब्द बोल्नु भएन र यसरी भन्दछ। त्यसले गर्दाखेरि किन चाहिँ उहाँले रगत बगाउनु भयो? ताकि त्यो रगतमा मात्रै शैतान पनि भाग्छ, शैतान पनि हार्छन्। किनभने प्रकाशको पुस्तकले 12 अध्यायको 11 पदले भन्छन् त्यो रगतमा चाहिँ एकदमै शक्ति छ, ताकि हामी आज विश्वासीहरूले हाम्रो घरहरूमा विश्वास साथ रगत लगाउँ, हाम्रो शरीरहरूमा रगत लगाउँ, प्रभुको रगत हाम्रा हातहरूमा, हाम्रा परिवारहरूमा, हाम्रो देशहरूमा हामीले जब विश्वास साथ रगत लगाउँदछौँ, यो त्यो पहिला पहिला जस्तो एकदमै निष्कलङ्क त्यो पाठो काटिराख्नु पर्दैन। अहिले हामीलाई त्यो रगत अति नै, त्यो रगतद्वारा चाहिँ हामीलाई शक्ति मिलिरहेको हुन्छन् र शैतान हारिरहेको कुरोहरू हुन्छन्। यो धेरै गहिरो छ, तर मैले यहाँ छोटकारीमा म भनिरहेको छु।
हजुर पास्टर जोल मगरज्यू, यहाँले रगतको विषयमा बताउनु भयो। येशू ख्रीष्टले क्रुसमा बलिदान हुँदा आफ्नो शरीरको सबै रगतहरू बगाउनु भयो र यसलाई कसरी विश्वास साथ लगाउने भन्ने कुराहरू पनि यहाँले गर्नुभयो। जस्तो अब रगत नबगाइकन पापको मोचन हुँदैन अथवा पाप क्षमा हुँदैन भनेर बाइबलले बताएको छ। यसलाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ र कसरी हामीले विश्वास साथ यो रगत लगाउने त, कि येशू ख्रीष्टको रगत खोज्न कहाँ जाने, यस्तो कुराहरू पनि त आउला, सोचिएला, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब रगत नबगाइकन पापको मोक्ष नै छैन। अघि पनि हामीले यहाँनिर हेऱ्यौँ, हेर परमेश्वरको थुमा संसारको पापलाई उठाइ लैजानुहुने र प्रभु येशू ख्रीष्टको रगतले जसरी हामी बाइबलबाट नै हामीले यसरी के पाउँछ भने पहिलो यूहन्ना 1 अध्यायको 7मा सबै अपराध, म पढिहाल्नु पर्यो, यहाँनिर के भन्छन् भनेदेखि सबै पापहरू अर्थात् अपराधहरूलाई धोइदिने हुने चाहिँ येशू ख्रीष्टको रगतले नै हामीलाई शुद्ध पार्नुहुन्छ भनेर भन्दछन्। त्यो अलिकति म पढेँ। तर उहाँ ज्योतिमा हुनुहुन्छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। येशूको रगतले मात्रै सबै पापबाट शुद्ध पार्दछ।
हजुर।
अनि विशेष गरी यशायाह 53 अध्यायले नै हामीलाई छर्लङ्गै बताउँदछ कि उहाँले रगत बगाउनै पर्थ्यो। उहाँको रगतले मात्रै मानिसको कुनै पनि पानीले चोख्याएर होइन, अर्थात् कुनै दान पुण्य गरेर होइन, तर रगतले नै, रगत नै बगाउनु पर्थ्यो। अघि पनि मैले सुरु सुरुमा कुरा गरेँ, जब मानिस जातिले आदम र हावाले सुरुमा मान्छेले पाप गर्यो, शैतान चाहिँ एकदमै सर्पको रूपमा आएर उनीहरूलाई छलिरहेको थियो। अनि परमेश्वरले त्यो जीवनको ज्ञान दिने र के अरे असल र खराब ज्ञान दिने फललाई नखानु भन्थ्यो। जुन दिन तिमीहरू खान्छौ त्यो दिनै तिमीहरू मर्छौ भनेर भनेको थियो। अनि हामी बाइबलमा यो पनि पाउँछौँ, हुन त अब आदम झन्डै 930सम्म बाँचेको पनि छ, शरीरमा त ऊ बाँच्यो, तर आत्मामा जुन दिन उसले त्यो खायो त्यो दिनै ऊ मरेको थियो आत्मामा है। र परमेश्वरदेखि ऊ लुकी हिँडेको थियो। परमेश्वरले उसलाई बोलाउनु पर्यो, आदम तिमी कहाँ छ है। ऊ लुकी हिँड्दै थियो, नेभाराको पत्ताहरू आफ्नै तरिकाले उसले जिरहेको थियो, आफ्नै भनौँ आफ्नै धर्म कर्म उपायहरू लगाइरहेको थियो। तर परमेश्वरले एउटा निर्दोष प्राणीको खुन उहाँले बगाउनु पर्यो। अनि त्यो प्राणीको छाला, रगतम्य छाला चाहिँ त्यहाँनिर मानिस जातिलाई लगाइदिएको हुँदछ। र प्रभु येशू ख्रीष्टको रगतले, प्रकाशको पुस्तकलाई म अलिकति यहाँनिर पढ्नु पर्यो अनि यशायाको पुस्तक पढ्न चाहन्छु। यहाँ प्रकाशको पुस्तकलाई छर्लङ्गै बताउँदछ यहाँनिर धेरै ठाउँमा के भन्छन् भनेदेखि, अब यहाँनिर स्वर्गमा एउटा छाप हुन्छ, स्वर्गको सिंहासनमा एउटा छाप हुन्छ, त्यो मोहर पनि भन्छन् अर्थात् सिल। अनि एक दिन त्यो छापहरू खोलिन्छ 5 अध्याय प्रकाशमा, र यहाँ स्वर्गदूतहरू पनि एकदमै असम्भव देखा पर्छ। उनीहरू सबै नै यो कसले खोल्ने यो छाप, कसले खोल्ने त यो छाप भनेर उनीहरूले प्रश्न गरिरहेका हुन्छन्। कसैले पनि न त स्वर्गदूतहरूले खोल्न सक्छ, न त कुनै शक्तिले नै खोल्न सक्छ। तर यहाँनिर 5 अध्यायको 4 पददेखि म पढ्दैछु। कोही पनि त्यो चर्म पत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर यहुदाको कुलको सिंह, यहुदाको कुलको सिंह, हेर्नुहोस् है, यो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ उहाँ, दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्ने खोल्न विजय हुनुभएको छ। तब मैले एउटा थुमा, अब 6 पदमा भन्छ, तब मैले एउटा थुमा उभिरहेको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। मारिएको जस्तो देखा, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ उहाँ। उहाँ सिंहासन र चार जीवित प्राणीहरूको बीचमा धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। तब उहाँले त्यो मुठो लिनुभयो। तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। 9 पदमा तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो धर्मपत्रको के अरे तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। हेर्नुहोस् है, यो अन्तिम दिनमा पनि जब त्यहाँनिर कोही पनि हुँदैन त्यो चर्मपत्र खोल्ने, यो 7वटा छाप हुन्छ। एक एक छाप अब 6 अध्यायबाट खोल्दै गएपछि पहिलो छाप खोल्दा सेतो घोडा निस्केर आउने, दोस्रो छाप खोल्दाखेरि रातो घोडा निस्केर आउने, तेस्रो छाप खोल्दाखेरि कालो घोडा निस्केर आउने, एक एक छापको चाहिँ एकदमै विपत्ति विपत्ति, तेस्रो छाप खोल्दा पहेँलो घोडा निस्केर आउने, संसारमा विपत्ति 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 भएर आउँछन्। तर यो छाप चाहिँ कसले खोल्ने भन्दा प्रभु येशू ख्रीष्टले। अब यो छाप चाहिँ कसले खोल्ने भन्दाखेरि चाहिँ मारिएको थुमा, जो सबै कुल, भाषा र जातिहरूको निम्ति मारिएको थियो। 9 पदमा भन्छन्, 5 अध्यायको 9 पदमा तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपुत्रको मुठा लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, यसलाई हामीले माइन्डमा राख्नु पर्यो। हरेक कुल, तपाईँ मारिनुभयो तपाईँको रगतद्वारा, कुनै पैसा रुपियाँद्वारा होइन, यो कुनै दान पुण्यद्वारा पनि होइन, कुनै जल पानीद्वारा पनि होइन, तर येशूको रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। र यसैमा इम्पोर्टेन्ट मलाई लागेर आउँछ होइन। अब यसलाई अझै गहिरो प्रकारले गयो भने धेरै लामो छ। अब यहाँ यशायाको पुस्तक 53 अध्यायलाई हेऱ्यो भनेदेखि उहाँ हाम्रो निम्ति चोटै चोट हुनुभयो, उहाँ हाम्रो निम्ति घायल हुनुभयो, उहाँ हाम्रो निम्ति एकदमै अपराध, हाम्रो अपराध, हामीलाई पर्ने सजाय उनीमाथि पर्यो, हामीमाथि पर्ने मृत्यु उनीमाथि पर्यो र उहाँको कोराको चोटले हामी निको भयो भन्छन्। र येशू ख्रीष्टको रगतले नै मानिसको चोट, मानिसको बिमार, मानिसको भित्रिय बिमार भनेको पाप है, किनभने पापको ज्याला मृत्यु हो र येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो भनेर भन्छन्। अब केले भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगतले धुएर जब जसले प्रभु येशूलाई स्वीकार्छन्, विश्वास गर्छन्, विश्वासले नै उसलाई प्रभुको रगतले धुएका हुन्छन्। किनभने मानिस हरेक जाति, कुल, भाषा, जाति हरेकको निम्ति त्यो रगत बगाएकै हो। मानिसले विश्वास गरोस् नगरोस् बगाएको हो र उहाँ नै योग्य हुनुहुन्छ। जसले रगत बगाइएको थियो उहाँ नै योग्यको हुनुहुन्छ। अनि अर्को कुरो अलिक छोटकारीमा म के भन्नुपर्छ भनेदेखि हामीलाई किन्ने, जसरी हामीलाई छुटकारा गर्ने, दाम तिरेर किन्ने काम चाहिँ उहाँले अरू कुनै पनि गर्नु भएन, तर रगत नै, उहाँको रगत लिएर रगतले नै हामी चाहिँ एकदमै त्यो शैतानको हातमा त्यसको दबाबमा परेको थियो र त्यसले पनि डिमान्ड गर्दै थियो क्या, त्यसले बलिदान नै खोज्दै थियो, स्वर्गलाई पनि एउटा बलिदान नै चाहेको थियो र स्वर्गलाई सन्तुष्ट पार्ने र एकदम शैतानले चाहिँ त्यो दाम माग्दै थियो अनि त्यो दाम चाहिँ प्राण माग्दै थियो। त्यो प्रभुले प्राण दिनुभयो, त्यो रगत उहाँले दिनुभयो अनि हामीलाई किनिएको, अनि हामीलाई विशेष गरी पहिलो कोरिन्थीको पुस्तकमा नि के भन्छन् भने, अब उसो तिमीहरू आफैको होइन, तर तिमीहरू चाहिँ उहाँको रगतले किनिएको हो र परमेश्वरलाई आफ्नो आफ्नो शरीरले परमेश्वरको महिमा गर भनेर भन्दछ।
अब उहाँको मृत्यु र पुनरुत्थानले कस्तो किसिमको आशा चाहिँ मानव जातिको लागि उत्पन्न गराएको छ?
कतिचोटि त मैले अघि पनि भनिहालेँ होइन, उहाँको मृत्यु र पुनरुत्थानले, मैले अघि पनि भनिहालेँ, उहाँको मृत्युद्वारा उहाँले त्यो एक्सचेन्ज गर्ने काम गर्नुभएको छ क्या। जब उहाँ क्रुसमा बलिदान हुनुभयो है, उहाँको क्रुस, उहाँमा जब उहाँ बलिदान हुनुभयो, त्यहाँ हाम्रो निम्ति उहाँले हाम्रो मृत्युलाई लिएर हामीलाई जीवन दिँदै हुनुहुन्थ्यो। हाम्रो श्रापलाई उहाँले बोकेर हामीलाई आशिष दिँदै हुनुहुन्थ्यो है, हामीलाई आशिष दिँदै हुनुहुन्थ्यो। हाम्रा रोगहरूलाई उहाँले लिएर, उहाँले बोकेर हामीलाई स्वास्थ्य दिँदै हुनुहुन्थ्यो। हाम्रा सबै गरिबीपनलाई उहाँले बोकेर हामीलाई एउटा के अरे आशिष, एउटा उन्नति, अर्थात् यो सम्पन्नता उहाँले दिँदै हुनुहुन्थ्यो। दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदले पनि भन्छन्, उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो निम्ति उहाँ गरिब हुनुभयो र हामीलाई उहाँले धनी बनाउनु भयो। र हामीलाई विशेष गरी गलातीको पुस्तक 3 अध्यायको 13, 14, 15 पदले पनि हामी व्यवस्थाको त्यो श्रापभित्र होइन, तर श्रापबाट हामीलाई उहाँले छुटकारा गर्नुभयो। धेरै कुराहरू, धेरै फाइदाको कुराहरू उहाँले गर्नुभएको छ उहाँको मृत्युद्वारा है।
आमेन।
र बौरी उठाइ त विशेष गरी आजभोलि म के पनि भन्छु भने यो कोरोना भाइरसको समयमा हो विभिन्न प्रकारको बिमारहरू छन्, विभिन्न प्रकारको यो आपद विपदका कुराहरू छन्, तर पनि जसले प्रभुलाई विश्वास गरेका छन् नि उनीभित्र एउटा बौरी उठाएको शक्ति हालिदिएको हुन्छ। यो नाशमान शरीरमा, इङ्ग्लिसमा भन्छन् मोर्टल शरीरमा, the spirit which resurrected Jesus from the dead is inside of us. The resurrection power is inside of us भन्छन्।
amen.
जुन आत्माले प्रभुलाई बौरी उठाउनु भयो त्यो आत्मा हामीमाथि पनि उहाँले हालिदिनु भएको छ। अब सबैमाथि होइन, तर प्रभुलाई ग्रहण गरेका, प्रभुलाई विश्वास गरेका मानिसहरूमाथि त्यो भित्र हालिदिएको हुन्छन्। हो, संसारमा छौँ, संसारमा दुःख हुन्छ, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गरेर मैले संसारलाई जितेको छु भनेर भन्छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बौरी उठाएको शक्ति हामी भित्र हालिदिएको छ। र त्यो बौरी उठाएको शक्ति म के पनि भन्छु भने त्यो एक्स्ट्रा डिभाइन लाइफ, त्यो लाइफ हामीमा छ। अनि त्यो लाइफ हो, हामीले अहिले बोल्दै गरेको लाइफ एक दिन जाला नै, तर भित्रको त्यो लाइफ कहिले मर्दैन क्या। प्रभुले के भन्नुभयो छ भनेदेखि बौरी उठाइ के अरे पुनरुत्थान र जीवन म नै हो। पहिलो के अरे यूहन्नाको पुस्तक 11 अध्यायको 25 पदले भन्छन्, बौरी म नै पुनरुत्थान र म नै जीवन हो। I am the life and I am the resurrection and I am the life. र यसो भनेपछि यो हामीले अहिले बोल्दै गरेको सास एक दिन हामी जान्छौँ, केही छैन त्यसको लागि। कोही 70 वर्षमा जान्छन्, कोही जवानी कालमै जान्छन्, यो सबै कुरोहरू प्रभुका हातमा छन्। कोही 90 वर्ष 80 वर्षमा पनि जाला, तर भित्रको एउटा लाइफ छ नि, त्यो बौरी उठाएको शक्ति, बौरी उठाएको यो फाइदा हामीलाई के छ भने त्यो कहिले मर्दैन, त्यो कहिले मर्दैन नि।
आमेन।
त्यसलाई चाहिँ भन्छन् इटर्नल लाइफ। अब यूहन्ना 3:16 भन्छन्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाउनेछ। भन्नु खोजेको कुरोहरू यो साधारण यो सन्डे स्कुलको नानीहरूलाई पनि थाहा छ, तर यो अनन्त जीवन भित्र छ, त्यो कहिले मर्दैन, त्यो भित्र छन्, कहिले मर्दैन। र यो चाहिँ एकदमै अहिले यो पृथ्वी छोडेर गएपछि जब प्रभुको आगमन हुन्छ, चिहानबाट पनि बौरी उठ्छन्। यो उहाँको आगमनमा चिहानबाट पनि बौरी उठ्छन्। जब तुरहीको आवाज सुनिन्छ, प्रभुको आगमन त्यतिखेर उठ्छन्। र यो कहिल्यै नमर्ने हो, यो कहिले नमर्ने हो। र अहिले यस्तो हरेक प्रकारको भाइरस, हरेक प्रकारको त्रास भएको बेलामा पनि भित्रबाट एउटा बत्ती बलिरहेको हुन्छ नि, एउटा डिभाइन लाइफ, त्यसले चाहिँ हामीलाई छुन सक्दैनन्। त्यो शरीरमा हरेक प्रकारको आए तापनि त्यो भित्रको त्यो डिभाइन लाइफले मर्नु दिँदैन। जसरी तसरी भए पनि तपाईँ बाँच्नुहुन्छ।
हजुर, यो वर्तमान अवस्थामा चाहिँ येशूको मृत्यु र पुनरुत्थानको सम्झना हामीले कसरी गर्ने त?
अब अहिले त अब निस्तार चाडको समय, भोलि गुड फ्राइडे भइरहेको छ होइन। अनि हिजो अस्ति पाम सन्डे, खजुरे आइतबार अर्थात् यसलाई हामीले मनायौँ। यो हप्ताभरि नै एउटा आशिषमय हप्ताहरू भइरहेको छ, दिनहरू एकदमै यो पेसन विक पनि भन्छन्। जब प्रभु यीशु ख्रीष्ट मन्दिरमा प्रवेश गर्नुभयो त्यतिखेर गधाको बछेडामा चढेर उहाँ आउँदै हुनुहुन्थ्यो। त्यो गधाले कहिले पनि कम्प्लेन पनि गरेन, प्रभुलाई बोकेर आइरहेको थियो। यरूशलेमभित्रमा मन्दिरभित्र पस्नुभयो। त्यहाँ मान्छेहरू हरेक प्रकारका बिजनेस गरिरहेको थियो, हरेक प्रकारको किनबेचका कुरा गरिरहेको थियो। उहाँले त्यो टेबलै पल्टाइदिनु भयो। अनि प्रभुले भन्नुभयो मत्ती को 19 अध्यायको सायद 13 पदमा होला, त्यहाँनिर भन्नुहुन्छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले डाकाहरूको अड्डा बनाएको छ भनेर भन्छन्। आज हामी विश्वासीहरू यो वर्तमान समयमा नि प्रभु अब त्यो मन्दिरभित्र प्रवेश गर्ने होइन, तर आत्मिक रूपमा हामीभित्र प्रवेश गर्नुभएको, हाम्रो हरेक घरमा आइराख्नु भएको छ उहाँ। हो, डर छ, हरेक प्रकारको यो कोरोना भाइरसको समय छ, हरेक घरमा उहाँ भिजिट गरिराख्नु भएको छ। प्रभुको वचनले भन्दछन् पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा कि हामी चाहिँ उहाँका मन्दिर हौँ, हामीभित्र उहाँ प्रवेश गर्नु भएको छन् र उहाँले हामीलाई यही चाहनुहुन्छ यो दिनहरूमा प्रार्थना गरिरहेको प्रार्थना हामी जसरी तसरी भए पनि मण्डली घरहरू बन्द होला, तर खासै वास्तविक मण्डली तपाईँ हामी हौँ ताकि त्यो मण्डली कहिले बन्द हुँदैन। प्रभुको निम्ति जहिले पनि यो ढोका खुला राखेर चाहिँ प्रभुको निम्ति हामी एकदमै उहाँलाई स्वागत गरिराख्नु पर्ने हुन्छन्। जसरी त्यतिखेर मान्छेहरूले स्याउलाहरू काटे, खजुरका हाँगाहरू काटे, प्रभुको निम्ति स्वागत गरे, आफ्नो लुगाहरू फाले, प्रभुलाई आदर गरे। त्यसरी नै आज हामी यो दिनहरूमा संसारमा हो हरेक प्रकारको कष्ट छन्, हरेक प्रकारको त्रासहरू छन्, तर प्रभुलाई तपाईँ हामीले लिइबस्छौँ भने यो विशेष गरी उहाँको मृत्यु अब भोलि शुक्रबारको दिन उहाँ ठिक्क 12 बजीदेखि लिएर के अरे 3 बजीभित्रमा संसार नै अँध्यारो भयो। उहाँ एकदमै क्रुसमा उहाँ बलिदान भइरहेको, क्रुसमा टाँगिरहेको अवस्था र तपाईँ अनि मलाई त्यहाँनिर बचाइरहनु भएको छ। तपाईँले मलाई अघि नै मैले भन्दैछु, त्यहाँनिर साट्ने काम, एक्सचेन्ज गर्ने काम, मृत्युलाई उहाँले बोकेर लाँदैछ, जीवन तपाईँलाई प्रदान गर्दैछन्। र कति आशाको कुरो छ कि यो विकमा, यो दिनहरूमा, यो गुड फ्राइडेको समयमा ताकि तपाईँलाई आइरहेको मृत्युलाई पनि उहाँले लाँदै हुनुहुन्छ र तपाईँ मलाई उहाँले जीवन दिँदै हुनुहुन्छ है। हरेक बाउबाजीदेखि आएको श्रापहरूलाई उहाँले बोकेर लाँदै हुनुहुन्छ र हामीलाई उहाँले आशिष दिँदै हुनुहुन्छ। र यस्तो आशा गरौँ हामी, यस्तो आशा होस् हामी विश्वासीहरूमा कि यो गुड फ्राइडेमा एउटा नौलो आशिष येशूको रगत लगाएर, म यो पनि भन्नु चाहन्छु, एउटा के भन्छ यो खालि मुखले मात्रै होइन, खालि मनले मात्रै होइन, एउटा आत्मिकले मात्रै होइन, ताकि उहाँ यतिखेर प्रभु भोजहरू पनि गर्नुहोस् होला। हरेक मण्डलीले प्रभु भोजहरू खानुहोस्। साँच्चै नै प्रभुको रगत खाएर चाहिँ मैले साँच्चै नै अघि नै यो यूहन्नाको पुस्तकमा मैले भने ताकि उहाँको रगत खाने र उहाँको मासु खाने कोही पनि मर्ने छैन भनेर भनेको छन्। यतिखेर साँच्चै नै यो आशा होस् हामीलाई, प्रभु भोजहरू खाउँ हामी र एकदमै के भन्छन् प्रभुको रगतहरू हामी लाउँ, बरु प्रार्थना पानीहरूलाई प्रार्थना गरौँ हामी, पानीलाई प्रार्थना गरेर विश्वास साथ, हो त साधारण पानी नै हो, जसरी एलिसाले यसरी प्रार्थना गरेका थिए, के भन्छन् के अरे दोस्रो राजा 2 अध्यायमा 19 देखि लिएर 22 पदसम्ममा एलिसाले जब प्रार्थना गरे, एउटा डबल अभिषेक भएको मान्छे, त्यो ठाउँमा एउटा नदी नै एकदमै नराम्रो थियो, त्यहाँनिर एकदमै दुष्टले काम गरेको थियो र सबै मान्छे मर्दै थियो र उसले त्यहाँनिर एउटा पानीमा चाहिँ के अरे नुन हालिदिएको हुन्छन्, एउटा सिम्बोलिक कुराहरू, एउटा चिन्हको रूपमा है। र त्यो त्यहाँ मान्छेहरू फेरि बाँच्छन्, त्यो पानी नै चङ्गाइ हुन्छन्। र यो के भन्छन् प्रकाशको पुस्तक 22 अध्यायमा 1 पददेखि लिएर 3 पदसम्म हेऱ्यो भनेदेखि एकदमै सिंहासनको अगाडि सिंहासनको बीचबाट एउटा पवित्र जीवनको नदी बगेर निस्किरहेको, अनि त्यहाँ एउटा रुख, जीवनको रुख छ र त्यसको पात चाहिँ सबै जातिको निम्ति दबाई हो भनेर भन्छन्। र आज यो दिनहरूमा साँच्चै नै प्रभुको सिंहासनको अगाडि जाने दिन, अनि परमेश्वरको सिंहासनमा गएपछि त हामीले अलरेडी दबाई पाइरहेका छौँ नि, आत्मिक दबाईहरू हामी पाइरहेका छौँ। हो, हामीले छामछाम छुमछुम गर्नु नसकेला, तर त्यो दबाई हामीलाई स्वर्गदूतहरूले पवित्र आत्माले खुवाइरहेको हुन्छ। त्यो जीवनको पानी पिइराख्ने हामी, प्रभु येशू ख्रीष्ट नै जीवनको पानी हो भनेर यूहन्ना 4 अध्यायमा पनि भन्छन्। र यो बौरी उठाइ त्यस पछाडि 3 दिनपछि उहाँ बौरी उठ्नुहुन्छ। त्यो बौरी उठाइको शक्ति, बौरी उठाइको शक्ति पक्का हामीमाथि साँच्चै तपाईँ हामी विश्वास गर्छौँ, शङ्का गर्दैनौँ भने हामी यसरी पनि प्रार्थना गरौँ ताकि प्रभु तपाईँको बौरी उठाएको शक्ति हामीमाथि आओस्, ताकि हामी उठौँ, कोही पनि नमरोस्, कोही पनि नमरोस्। म त यसरी प्रार्थना गर्दैछु आजभोलि। कतिजना मान्छेहरू हस्पिटलमा पुग्यो, विश्वास गर्ने होस् नगर्ने होस्, विश्वास गर्नेहरूको लागि त प्रार्थना गर्दा त उनीहरू त फर्केर आइरहेको छ। यहाँ अमेरिकाकै घटनाहरू, कतिजना मान्छे हिजो मात्रै 2-3 दिन अगाडि एकजना भाइले मलाई प्रेयर सेन्टरमा बसिरहेको भाइले मलाई कल गर्यो, पास्टर बाउ ल है धेरै यहाँनिर के अरे हाम्रा नेपालका साथीहरू जोहरू प्रभुलाई विश्वास गर्दैनन् उनीहरू त लो कोरोना भाइरस लाग्यो गयो, उनीहरू लग्यो, अब बाँच्छ कि म 5 जनालाई भेटेछ भनेर। अनि मैले भने मर्दैनन् भाइ, तपाईँले मलाई भन्नुभयो हामी प्रार्थना गरिदियौँ, मृत्युलाई क्यान्सल गरौँ अनि जीवन हामी बोलिदियौँ। अनि मृत्युलाई क्यान्सल गऱ्यौँ हामीले प्रार्थना गरेर येशूको नाउँमा त्यो समय मृत्युको आत्मालाई डाँट्यौँ अनि जीवन बोलिराख्यौँ। हामी जीवन बोलिराख्यौँ। बौरी उठाइको आशा यही हो जीवन, बौरी उठाइको आशा यही हो जीवन। हामी जीवन बोलिरहौँ यो दिन हप्ता यो दिनहरूमा। त्यो भाइहरू अहिले बाँच्यो, तिनीहरू हस्पिटलबाट फर्केर आए। यस्तै कतिवटा ठाउँमा हामी यहाँ फोनमा पाइरहन्छौँ, पास्टर बाबु प्रार्थना गरिदिनुहोस् फलाना फलाना, प्रभुलाई विश्वास गर्ने कि नगर्ने, प्रभुलाई विश्वास नगर्ने पनि हामीले प्रार्थना गर्दाखेरि मृत्युबाट बौरी उठेर के अरे मृत्युलाई सामना नगरेर क्यान्सल भएर उनीहरू फर्केर आइरहेका छन्। हो नि त यो कुराहरू गर्दाखेरि मान्छेले, बाइबल नपढेका मान्छेले विश्वास गर्दैनन्, बाइबलै पढ्ने मान्छेले पनि विश्वास गर्दैनन् यो के कुरा गरेको भनेर। तर यो विश्वासको कुरो हो र पवित्र आत्माको अभिषेकको कुरो हो यो।
हजुर, पास्टर जोन मगरज्यू, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो र हाम्रो दर्शकहरूलाई उत्साह दिनुभयो। हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर बहिनी, धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो समय दिनुभयो, केही कुरोहरू बातचित गर्ने मौका दिनुभयो। प्रभुले आशिष दिउन्।
हजुर, धन्यवाद। जय मसीह।
जय मसीह। हजुर, जय मसीह।
फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीले आज कार्यक्रममा इन्टरनेसनल रेस्टोरेसन चर्च युएसएका पास्टर जोन मगरज्यूसँग कुराकानी गऱ्यौँ। साँच्चै नै उहाँले भन्नुभएको जस्तै वर्तमान समयमा येशूको शरीर र रगतको सम्झना हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि निरन्तर हामी उहाँको उपस्थितिमा रहेर उहाँसँगको सङ्गतिमा बढ्दै हामी प्रार्थना गर्न सक्छौँ। संसारभरि नै कोरोना भाइरसको डर त्रास फैलिरहेको अवस्थामा येशू जीवित हुनुहुन्छ र पावलले भनेको जस्तै उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकूँ। साँच्चै नै उहाँको पुनरुत्थानको शक्ति आज हामी मानिसमा आएको छ र उहाँको पुनरुत्थानको शक्ति आज हामीमा छ। उहाँ जीवित येशू हामीमा बास गर्नुहुन्छ, जसको कारणले गर्दा हाम्रो आशा जीवित छ। त्यसैले उहाँको मृत्यु र पुनरुत्थानलाई हामीले सम्झना गर्दै पवित्र आत्माको भरपुरीमा एक अर्कासँग सङ्गति चाहिँ हाम्रो सधैँभरि भइराखोस् प्रभु येशूको नाउँमा भनेर म भन्न चाहन्छु। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। निरन्तर तपाईँको माया साथ हामीले पाइराखेका छौँ। हामी त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामीलाई समय दिनुभएको लागि पास्टर जोन मगरज्यूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह।